अहिले तपाईँ प्रधानमन्त्रीको रूपमा रवि लामिछाने चाहिँ बालेन्द्र शाहभन्दा बेटर हो।
अहिले पनि भन्छु, because he speaks out, उहाँ बोल्नुहुन्छ, प्रश्न त कमसेकम सोध्न सकिन्छ।
बालेन्द्र शाहले तपाईँलाई त्यत्रो गुण लगाउनु भयो, तपाईँले चाहिँ बैगुण गर्नुभयो, उपसभामुख दिनुभयो श्रम संस्कृति पार्टीलाई, नत्र रवि लामिछानेले त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिने भनेर त्यत्रो चर्चा भएको थिएन।
गुण के लाउनु भयो होइन नि? हेत्तेरी फेरि कहाँ दिनुभयो भन्नु कहाँ छ, खोइ कहाँ छ त, कहाँ मैले लिएँ त, कहाँ लिएँ मैले, खोइ कहाँ छ त, मैले के पाएँ त मैले?
ज्ञानेन्द्र शाहीले संसदबाटै खुलासा गर्नुभयो होइन।
होइन सुन्नु न, तपाईँले भन्नुभयो मैले के पाएँ त, तपाईँ दिनुभयो, खोइ मैले कहाँ पाएँ? राज्यलाई उल्टो हामीले एउटा सभामुख दिउँ भन्नु न, ए सभामुख अरे एउटा सांसद दिउँ भन्नु न तपाईँले। हाम्रो एकजना सङ्ख्या घट्यो त्यहाँ, ताली बजाउने भए पनि जे भए पनि हाम्रो त्यो अब हुन त त्यस्तो अब गठजोर गरेर चाहिँ सरकार बनाउने स्थिति त होइन, तर
उहाँहरूबिच चिसोपन नै आउने गरी दरार मनमुटावै हुने गरी तपाईँलाई दिनुभयो क्या बालेन्द्र शाहले चाहिँ। अनि रुबी कुमारी ठाकुरलाई तपाईँले उपसभामुख बनाउनु भयो।
त्यो तपाईँलाई थाहा भयो कसले उहाँले दिनुभएको छ? खोइ मलाई त्यो चाहिँ थाहा भएन, तपाईँलाई कहाँबाट थाहा भयो त्यो चिज?